आफ्नै भएनन्, आफ्नै भनेका त आफ्नै भएनन् भने।
बाउ त आफ्नो भयो
तर एउटा कुरा के भयो भने मलाई सांसारिक साइनोहरूबाट मुक्ति पनि मिल्यो। मलाई अब यो बा आमा यस्तो चाहिँ नि आफन्त इष्टमित्र साइनो, इभन कि मलाई चाहिँ नि भनौँ न श्रीमान श्रीमती भन्नेमा पनि मलाई एकदमै चाहिँ हुन्छ नि त्यो मलाई वितृष्णा उत्पन्न भएर गएको अवस्था छ कि सांसारिक सम्बन्धमै मलाई अलिक इच्छा छैन, म त्यस्तो भएर गएको छु।
मुक्त भान्जा भान्जी भिनाजु यता ज्वाइँ चोला जम्मै
र त्यो भएको हुनाले चाहिँ नि मलाई चाहिँ एउटा कुरा के छ भने एउटा काम गर्नु छ, एउटा बल्ल एउटा पहिलो काम हो गुरुकुलमा जातिभेद अन्त्य गर्ने, यो कुनै ठुलो काम होइन। शक्ति बाबाले यो ठाउँमा 40 वर्षदेखि यो काम गर्दै आइरहनु भएको छ। उहाँ त्यही कारणले उहाँको मन्दिरको समिति भएको छैन, मन्दिरको समिति दर्ता भएको छैन। मैले यसपालि उहाँको मन्दिर दर्ता पनि गराइनु खोजेको थिएँ कि, किनकि अब यता यिनीहरूले पढाउनु दिँदैनन्, मलाई थाहा थियो होइन, किनकि सानोतिनो प्रयासले पढाउनु दिँदैन, यो त यस्तो काण्ड घटेर पो अब तपाईँहरू लाग्नुभयो, नत्र त यत्रो वर्षदेखि तपाईँहरू त यहाँ आएर भर्ना गराउनलाई प्रेसर गरे यहाँ रोक्न मिल्छ? 72 साल यता, 72 साल यता तपाईँहरूले आएर चाहिँ यहाँ भर्ना गर्नुपर्छ भनेर पेलेको भए कसले रोक्न सक्ने? समर्थन गर्ने मैले नेपाल टेलिभिजनबाट बसेर संस्थापकको नातिले चाहिँ त्यहाँ समर्थनमा चाहिँ कार्यक्रम चलाइरहेको छ, कोही आएर यहाँ भर्ना भयो होइन।
कोही कोही
र अहिले पनि यहाँ चाहिँ यहाँको मान्छेहरू आइरहेको छैन हेर्नुहोस् है।
आएको
तर ल्याउने हो नेपालका सबै थरलाई, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली जुन भनेको छ, त्यही राष्ट्रगानको अनुरूप, संविधान अनुरूप, वेद पुराणले दिएको मर्म अनुरूप।
नेपाल
अहिले मैले यहाँ 4 वेद 18 पुराण पाठ गरिरहेको छु। यो 4 वेद लेख्नेवाला मजिनीको छोरा हो, यो गीता लेख्नेवाला, गीता बनाउनेवाला चाहिँ यो कृष्ण भनेको चाहिँ यादव वंशमा जन्मेको मान्छे हो। तल्लो जातिले बनाएका किताब पढेर तल्लो जातिले बनाइदिएको मन्दिर, जसलाई हामी तल्लो जाति भन्छौँ नि, म त तल्लो जाति भन्दिनँ, मान्छेले भनेको, मान्छेले भनिने तल्लो जातिका मान्छेले बनाएको मन्दिर, उनले लेखेका किताब, उनले लेखेका धर्मग्रन्थ, उनले सङ्कलन गरिदिएको वेद पुराणलाई भट्टाएर कति तिनीहरू पौडेल सुवेदी आचार्यहरूले आफूलाई चाहिँ नि हामी उपल्लो ब्राह्मण हौँ, हामी चाहिँ जन्मदै हामी हाडै चोखो हाम्रो, यस्तो किसिमको कपोलकल्पित व्याख्याहरू गरेर समाजलाई वर्षौँदेखि चाहिँ मिसगाइड गरेकै हुन्।
मान्छेले हो। हामी चोखा तिनवटा टिका देखाए चोखा
र हामीले कुनै यो चन्द्रकान्तले पहिलोचोटि बोलेको होइन, यो चन्द्रकान्तले नेपाल टेलिभिजनबाट सरकारलाई सुनाएको यो कुरो लागू भएको होइन। म त आत्तिएर, किनकि म त हेर्नुहोस् न, म गाउँमा अलरेडी बहिष्कृत मान्छे हो, मलाई यहाँ पूजा सूजा बोलाउने कथा गर्न दिन्नन्। मैले 19 वर्षमा श्रीमद् भागवत महापुराण भनेको हुँ, तर चाहिँ नि मलाई यहाँ बोलाउनु दिन्नन्, किनकि नबोलाउनुमा अब यही कारण के छ भने चौकामा बस्दा बित्तिकै भन्ने कुरो मेरो पहिलो यही हुन्छ, छुवाछुत अन्त्य गरौँ, आजबाट भनेको होइन। म नारायण पोखरेलको कथाहरू सुनेर उहाँले पनि वेदकै कुराहरू भन्नुभयो, पुराणिक कुराहरू भन्नुभयो। उहाँलाई चाहिँ नि मेरो शङ्का के छ भने नारायण पोखरेललाई मार्नेवाला पनि कोही अन्य धर्मको मान्छे होइन कि यस्तै पाखण्डी श्री श्री 1008हरूकै समूह हो, अपराधीको समूह हो। यो कमलनयन भनेको अपराधी मान्छे हो, यो शालिग्राम तस्करी गर्छ यो मान्छे, किनकि मलाई बोल्नुपर्छ। यति भइसकेपछि मेरो घरको पाइप काटिनुमा, मेरो घरको चाहिँ बिजुली अफ हुनुमा, मेरो घरमा आउने चाहिँ ताला बन्द हुनुमा, मलाई छतमा जाने उ हुनुमा, यो सबैमा चाहिँ नि अन्तिम हात भनेको उसैको प्रायोजनबाट उसैले दिएका पैसाले युवा क्लबका मान्छेले विरोध गरिरहेका छन्, उसैको हुन्डी खाइरहेका विभिन्न दुई चारजना वैष्णव परिवारका मान्छेहरूले यसको विरोध गरिरहेका छन्, उसैको छत्र छायामा भएका मान्छेहरूले यसको विरोध गरिरहेका छन्। कुण्डलीका सबै मान्छेले विरोध गरेका छैनन्, कुण्डलीका सबै मान्छेले चाहिँ नि यसको विरोध गरेका छैनन्, अभियानको विरोध गरेका छैनन्, हाम्रो विरोध गरेका छैनन्, नत्र भने हामी कसरी निस्केर गइन्थ्यो बाहिर। तर यहाँ दुःख दिनेहरू बढी छन्। र अहिले चाहिँ नि अहिलेसम्म म हजुरलाई अलिकति प्रसङ्ग पनि जोडिदिन्छु। 2070 सालमा जब यो कोरोनाको कारण लकडाउन भयो, म यहाँ चाहिँ मेरा बच्चाहरूलाई अब म खासमा म अब नेपाल पनि बस्दिनँ भन्ने मेरो मुड बनेको हो क्या, मनमा नै। किनकि म मेरो व्यक्तिगत मेरो चाहिँ नि क्यापेसिटी कुराकानी गर्नुहुन्छ भने म विदेशमा बसेर 8-10 लाख रुपियाँ युरो कमाउन सक्ने मान्छे हो म महिनाकोमा, त्यति काम छ मेरो लागि, मलाई बोलाउँछन् पनि। युरोप वेदान्त युनियन भन्ने छ, म 16,000 मेम्बरसँग काम गर्छु वेद पढ्ने युरोपियनहरूसँग। भनेपछि मलाई व्यक्तिगत रूपमा कुनै कमाउने त्यस्तो इच्छा भएको भए म बाहिर कहिले गइसक्थेँ, तर व्यक्तिगत इच्छा नभएर म यहाँ बसेँ, धेरै वर्ष बसेँ म, 8-10 वर्ष। म यो जान्ने 20 वर्ष यता त मैले चाहिँ सबै यो काम गर्न थालेको हो नि त। 10 वर्ष काम गर्दा नि कुनै रिजल्ट आएन भनेपछि यसरी आफ्नो समय फाल्नु हुँदैन होइन, भनेर नै हुँदैन, केही हुँदैन भनेर म मेरो बच्चाको पासपोर्ट बनाउन, किनकि यो गुरुकुलमा मैले जाति विभेद अन्त्य गर्नुपर्छ 72 सालमा नै प्रयास गरेको। त्यति बेला मलाई चाहिँ विभिन्न आरोप लगाइयो, विभिन्न के गरियो कसो गरियो, त्यो सबै कुराहरू म जान चाहन्न, किनकि म फेरि पनि भन्न चाहन्छु मलाई लगाइएका आरोपहरूमाथि मलाई कुनै चिरफार गर्नु छैन, तपाईँहरूले खोज्नुहोस्, म दोषी हो भने लगेर कठघरामा प्याउनुहोस्, तर चाहिँ सही के हो गलत के हो आफै छान्नुहोस्। म ठिक छु भनेर मैले भनेको कुरो गलत नै हुनसक्छ, म गलत छु भन्ने कुरा मैले भनेको कुरा सही नै हुनसक्छ। मान्छेले बोलेको कुरामा विश्वास नगर्नुहोस्, तपाईँ आफै कुरामा विश्वास, आफ्नै आत्मा, आफ्नै बुद्धि, आफ्नै विवेकमा चन्द्रकान्तले भनेअनुसार चन्द्रकान्तमा विश्वास नगर्नुहोस्, आफ्नै बुद्धि र स्वविवेकले विश्वास गर्नुहोस्, स्वविवेकले कर्म गर्नुहोस्, म त्यो भन्न चाहन्छु।
र 72 सालमा पनि त्यस्तै भयो। त्यति बेला चाहिँ बाबाले मलाई त्यहाँ बोलाएर चाहिँ सप्ताह गराउनु भयो। अनि यस्ता मान्छेलाई किन सप्ताहमा बोलाएको भनेर मेरै पिताजी लगायत गाउँका मान्छेहरूको समूह त्यहाँ उहाँलाई विरोध गर्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने मैले उसलाई नराखे अरूलाई राख्ने भनेर उहाँले मलाई चाहिँ पूजा गराउनु भयो, सप्ताह गराउनु भयो। 72 साल यता उहाँको गुरु उहाँको चाहिँ त्यो मन्दिर छ, त्यहाँ हामीले शिव महापुराण गऱ्यौँ, श्रीमद् भागवत महापुराण गऱ्यौँ, देवी भागवत गऱ्यौँ। त्यसपछि गएर चाहिँ हामीले अरू कुन पुराण गऱ्यौँ बाबाजी? गणेश पुराण गऱ्यौँ, चारवटा पुराण गऱ्यौँ। अहिले हामी महाभारत, स्कन्द पुराण लगायतका अन्य पुराणहरू गर्ने तयारीमा थियौँ। अस्ति भर्खरै हामीले बाबाजीकै जलेश्वर महादेव मन्दिर, जलेश्वर सन्यास आश्रम, ब्रह्मलोक धाम भन्ने जुन यो संस्था छ, त्यो संस्थामा हामीले कोरोना शान्ति होस् भनेर कोरोना शान्ति मायकी पनि हामीले गरेका थियौँ शक्ति बाबासँग। र म यहाँ आएदेखि नै कोरोना शान्ति मायकीमा पनि 7 दिनसम्म माइक बज्यो, माइकले के भन्यो त्यही भन्यो, गुरुकुलमा जाति विभेद हामीले गर्नु हुँदैन। धौलागिरी टिभीमा काम गरेँ त्यही भने, धौलागिरी एफएममा काम गरेँ त्यही भने। एफएमको टिभीको कार्यक्रम बन्द गराउन भनेर कमलदेव ऋषिको फोन गएको छ, दबाब गएको छ।